भारत र चीनले नेपाली भूमि लिपुलेख सहितका मार्गबाट यसै वर्षदेखि कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने सहमति गरेका छन्। भारतीय विदेश सचिव विक्रम मिश्रीले यही माघ 13 र 14 गते चीनको भ्रमण गर्दा दुई देशबीच उक्त सहमति भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। दुवै पक्षले 2025 को गर्मीमा कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने निर्णय गरे भारतीय विदेश मन्त्रालयद्वारा सोमबार जारी विज्ञप्तिमा भनिएको छ। विद्यमान सम्झौता अनुसार सम्बन्धित संयन्त्रले छलफल गरी कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने मोडालिटी तयार पार्ने विज्ञप्तिमा उल्लेख छ। कोरोना महामारी सुरु भएसँगै सन् 2019 देखि चीनले रोकेको कैलाश मानसरोवर यात्रालाई पुनः यसै वर्ष सुचारू गर्न भारत र चीन सहमत भएका हुन्। सन् 2019 को अन्त्यबाट विश्वभर कोभिड-19 महामारी सुरु भएपछि र सीमाका विषयमा विवाद उत्कर्षमा पुगेपछि चीनले कैलाश मानसरोवर यात्रा रोकेको थियो। भारतीयहरूले चीनको तिब्बत स्थित कैलाश मानसरोवर जाँदा तीन मार्ग प्रयोग गर्दै आएका छन्। पहिलो सिक्किमको नाथुला पास, दोस्रो नेपाल आएर र तेस्रो लिपुलेख हुँदै। त्यो नेपाली भूमि हाल भारतको नियन्त्रणमा छ। भारत र चीनको संयन्त्रले छिट्टै तयार पार्ने मोडालिटीमा नाथुला पास वा लिपुलेख मध्ये एउटा मार्ग सुचारू गर्ने वा दुवै भन्ने उल्लेख गरिनेछ। चीनले कैलाश मानसरोवर यात्रा रोक्दा लिपुलेख हुँदै भारतीय तीर्थयात्री त्यहाँ जान पाएका थिएनन्, किनभने लिपुलेखमा भारतीय नियन्त्रण छ। यदि लिपुलेखको मार्ग खोल्ने सहमति भएमा यो नेपालका निम्ति आपत्तिको विषय हुनेछ। नेपालले लिपुलेख क्षेत्रमा भारतले गर्ने गतिविधिको विरोध गर्दै आएको छ, तर यसअघि गएको डिसेम्बर 18 मा नेपालको भूमिबारे भारत र चीनले आपसमा सहमति गरेका थिए। लिपुलेखसँग सम्बन्धित विषयमा भारत र चीनबीच सहमति हुँदा दुवै देशले नेपाललाई भने बेवास्ता गरेका छन्। भारत सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच डिसेम्बर 18 अर्थात् पुस 3 गते चीनको बेजिङमा भएको छलफलमा भारतबाट कैलाश मानसरोवर यात्रा फेरि सुरुवात गर्ने सहमति भएको थियो, जबकि सो सहमतिमा भारत र चीनले नेपालसँग कुनै सल्लाह वा सोधखोज गरेका छैनन्। भारतीय भूमिबाट कैलाश मानसरोवर जाने तीर्थयात्रीले लिपुलेख हुँदै जानुपर्ने हुन्छ। लिपुलेख नेपाली भूभाग हो, जसलाई नेपालले आफ्नो नक्सामा समेत समावेश गरिसकेको छ। तर पुस 9 गते बसेको मन्त्री परिषद बैठकको निर्णयहरू सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिपुलेखको सन्दर्भमा भारत र चीनबीच भएको सहमति नेपाललाई प्रभाव पार्ने ढंगले नभएको निष्कर्ष मन्त्री परिषदले निकालेको बताएका थिए। सो विषय दुई देशबीच पहिलेदेखिकै प्राविधिक कुरा भएको उनले बताएका छन्। प्रवक्ता गुरुङले उक्त सहमतिका कारण नेपालले कुनै चिन्ता लिनु नपर्ने बताए। भारत र चीनले यसअघि पनि सो भूभाग हुँदै दुई देशको व्यापारिक सडक बनाउने सहमति गरेका थिए। त्यसमा नेपालले विरोध जनाएको थियो। 2072 जेठमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएको बेला चीनसँग लिपुलेखलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवतजावत गर्ने केन्द्र बनाउने सहमति भएको थियो। त्यसबेला नेपालमा सुशील कोइराला प्रधानमन्त्री थिए। लिपुलेखको विषयलाई लिएर नेपाललाई थाहै नदिई दुई देशबीच सहमति भएपछि प्रधानमन्त्री कोइरालाले परराष्ट्र मन्त्रालयलाई भनेर तत्कालीन नेपालमा रहेको भारत र चीन राजदूतलाई प्रोटेस्ट नोट पठाएर सो सहमतिप्रति आपत्ति जनाएका थिए। त्यतिबेला पनि नेपाल र भारतबीच असहज परिस्थिति उत्पन्न भएको थियो। त्यही विषयलाई लिएर प्रधानमन्त्री कोइराला र भारतका प्रधानमन्त्री मोदीबीच फोन वार्ता समेत भएको थियो। तत्कालीन प्रधानमन्त्री कोइरालाले नेपालको भूभागबारे नेपालको सहमति बेगरै बेजिङमा सहमति गरेकोमा मोदी समक्ष आपत्ति प्रकट गरेका थिए। त्यसपछि सुशील कोइरालाको निर्धारित भारत भ्रमण एकाएक स्थगित भएको थियो। त्यतिबेला नेपालले असहमति जनाउँदा जनाउँदै भारतले 2076 कार्तिकमा जारी गरेको आफ्नो नयाँ नक्सामा लिपुलेख र कालापानीलाई समावेश गरेको थियो। त्यतिबेला नेपालमा केपी ओली प्रधानमन्त्री थिए। भारतले जारी गरेको नयाँ नक्साबारे नेपालमा निकै विरोध भएको थियो। लिपुलेख सहित नेपाली भूमि कालापानी र लिम्पियाधुरालाई नक्सामा मात्र नभई भौतिक रूपमा पनि नेपालको भोग चलनमा ल्याउने प्रतिबद्धता जनाएका केपी शर्मा ओली नै अहिले प्रधानमन्त्री रहेका बेला भारत र चीनबीच लिपुलेखबाट समेत सडक खोल्न सक्ने सहमति भएको खबरले चासो बढाएको छ। लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको अविभाज्य भूमि भएको ऐतिहासिक प्रमाणका आधारमा नेपालले दावी गर्दै आएको छ। तर भारत र चीनबीच लिपुलेखमा हुँदै गरेको सहमति नेपालसँग परामर्श बिना अघि बढाइएको विषयमा नेपालको तर्फबाट ठोस प्रतिक्रिया आउन बाँकी रहेको छ।